नमस्कार दर्शकवृन्द, म यति बेला तनहुँ दमौली नजिकै मादी नदीमा बन्दै गरेको 4 लेनको पुलको दृश्य तपाईहरुलाई देखाइरहेको छु। देख्न सक्नुहुनेछ यहाँ आर्च डिजाइनको 4 लेनको पुल बनिरहेको छ र यसैको नजिक पुरानो पुल पनि छ र यो पुरानो पुल लगभग सञ्चालनमा आएको करिब 50देखि 55 वर्ष भएछ र यहाँ सुन्नमा आएअनुसार कसैले 28 वर्षमा उद्घाटन भएको, कसैले 30 वर्षमा उद्घाटन भएको भन्ने कुरा पनि छ। यो कुरा ठ्याक्कै थाहा भएन। र यति बेला मैले तपाईँलाई देखाइरहेको छु यो निकै ठुलो पहरा काटेर यो पुलतिर बाटो मोडाउने काम र यो पुलको र यो यतापट्टि सडकको लेभलमा बनिरहेको छ र यसलाई मिलाउनको लागि यो पहरो काटिएको होला भन्ने हामीले अनुमान गरेका छौँ। हामी देख्न सक्छौँ यति बेला तीव्र गतिमा गाडीहरू गुडिरहेका छन् यो पुरानो पुल मार्फत भने अब केही समय सँगै फेरि नयाँ पुल विस्तार भएसँगै यातायात गर्नको लागि निकै सहज हुनेछ र यो यातायातको लागि मात्रै होइन, यो चाहिँ पर्यटनको लागि पनि निकै महत्त्वपूर्ण मानिन्छ जस्तो लाग्छ। यो पुल बनेर सम्पन्न भएसँगै पक्कै पनि यो पुल हेर्नको लागि देशैभरि जुनसुकै ठाउँबाट पनि यहाँ घुम्नको लागि, यो पुल हेर्नको लागि पनि आउनुहुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। र हाम्रो नेपालमा जुनसुकै ठाउँमा पनि अलिकति नमुना खालको पुलहरू बन्यो भने अधिकांश पर्यटक क्षेत्र नै बनिरहेको छ र हामी मानौँ यो पनि त्यस्तै हुनेछ दर्शकवृन्द। र यति बेला म तपाईँहरूलाई निकै ठुलो पहरामा बसेर, छेउमा बसेर, टापुमा बसेर मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यो दमौलीको दृश्य हो, यो चापाघाट हामी देख्न सक्छौँ भने यसैसँगै माथि मानुङकोट, यो देखिएको डाँडो मानुङकोट हो। अझ अलिकति दिन धमिलो भएर स्पष्ट दृश्य चाहिँ देख्न सकिएको छैन भने यतापट्टि नजिकै दमौली बजार छ। यति बेला म पुल नजिकै आएर यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। देख्न सक्नुहुनेछ यो पुलमा फुटपाथको पनि व्यवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो फुटपाथको साइड हो भने बिचमा फुलहरू लगाउनको लागि पनि ठाउँ छोडेको छ, यो बिच भागले छुट्याएको पनि छ भने उतापट्टि छेउमा पनि फुटपाथको व्यवस्था छ। र यो पुल बकेट छ, यसमा यो जुन यो आर्च माथिपट्टि आर्च राखिएको भन्दा यतापट्टि दुईवटा बकेट छ नि, यो बकेटभित्र लगभग मानिसहरू उठेर सररै हिँड्न मिल्ने जस्तो कोठा जस्तो बकेट छ है यसमा चाहिँ। दर्शकवृन्द, यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ भने अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो जुन आर्च डिजाइन यो लाइटिङ सिस्टम सहितको हो, यो यसमा लाइटिङ पुरै जोडान पनि छ, लाइटहरूको सबै सुविधा सहितको यो पुल हो है। हामी देख्न सक्छौँ यति बेला यो पुलको पिल्लर यसमा दुईवटा छ, यसमा बकेट भएर दुईवटा छ भने उतापट्टि पिल्लर चाहिँ फेरि तिनवटा छ। दर्शकवृन्द, अहिले थोरै तल गइसकेपछि त्यो पनि म देखाउनेछु, तल पनि जानेछु। तपाईँहरूलाई यो देखाइरहेको छु भने आर्चमा यहाँ हामी देख्न सक्छौँ, मैले जुम गरेर देखाइरहेको छु। यहाँ चाहिँ काम भइरहेको दृश्य छ, कामदारहरूले धमाधम काम पनि गरिरहनु भएको छ। पक्कै पनि यो पुल छिटोभन्दा छिटो सम्पन्न हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ है दर्शकवृन्द। म तपाईँलाई अब पुल मुनिबाट चाहिँ फेरि दृश्य देखाउनेछु र उतापट्टिको पुरानो पुल जुन चाइना पुलबाट पनि मैले तपाईँहरूलाई केही दृश्यहरू देखाउनेछु। देख्न सक्नुहुनेछ अगाडि यो पहरा पहिरिए पछाडि फेरि तलपट्टि बाँध लगाउनको लागि धमाधम काम भइरहेको छ, जेसिबी चलेको छ र कामदारहरूले धमाधम काम गरेको दृश्य पनि हामी देख्न सक्छौँ। र यो चाइनिज पुल हो, पुरानो पुल, र यहाँ बन्दै गरेको यो नयाँ पुल हो। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो पुरानो पुल हो। यो पुरानो पुल पनि निकै प्रख्यात थियो। पक्कै पनि यो दमौलीको चाइनिज पुल भनेर त नचिन्ने त सायद बिरलै हुनुहुन्छ होला, म्याक्सिमम मान्छेलाई थाहा छ यो पुलहरू होइन। हाम्रो देशको जुनसुकै कुनामा पनि दमौली मादी नदीमा रहेको चाइनिज पुल भनेपछि त सबैलाई थाहा छ। र यसैमा अहिले बन्द गरेको नयाँ पुलको दृश्य तपाईँहरूलाई मैले पिल्लरको कुरा गरेको थिएँ। तपाईँले देख्न सक्नुहुन्छ यो अगाडि आर्च राखेको भएर बढी लोड हुने कारणले चाहिँ तिनवटा पिल्लर राखिएको हो भने त्यसमा बकेटहरू मात्रै छ र त्यही भएर दुईवटा दुईवटा पिल्लर छ। उतापट्टि दुईवटा एउटा र यतापट्टि दुईवटा र दुईवटा चाहिँ दुई दुईवटा पिल्लर छ भने अरूमा बिचकोमा चाहिँ फेरि ती तीनवटा पिल्लरको दरले यो बनाइएको छ र पुल निकै भिडभाड पनि छ। पुल निकै भिडभाड पनि छ र यो पुल कति नै हल्लिन्छ दर्शकहरू। यति बेला तपाईँ देख्न सक्नुहुन्छ एकदम हल्लिएको छ। मलाई त एकदम डर लाग्छ, पहिला पहिला सुरु सुरुमा त निकै डर लाग्छ, अझ धेरै हिँडेको भएर चाहिँ अलिक खासै डर लाग्दैन। यो पुल चाहिँ निकै हल्लिन्छ, यो पुल चाहिँ देख्न सक्नुहुन्छ यस्तै हल्लिएको छ, पनि यसरी हल्लिएको छ। हामी देख्न सक्छौँ अहिले माथिपट्टि कसरी काम गरिरहनु भएको छ, आर्ट डिजाइनको काम भइरहेको छ भने यो पुलको ढलन सबै सकिसक्यो। अब यो बर्खाको समयमा यो पिलर अब पक्कै पनि झिकिन्छ, केही समयमै झिकिन्छ यो पुलको। भने अब यो पुलको काम भनेको सबै पुलमाथि मात्रै काम छ कि, अब पुलमुनि काम छैन। अब बाढी आएर गए पनि केही समस्या चाहिँ हुँदैन हामीले देखे अनुसार है। ल हेर्नुहोस्, यस्तो छ अहिलेको अवस्था। ताजा ताजा अपडेटहरू मैले तपाईँलाई देखाइरहेको छु। यो पुल बनेर नसकिन्जेलसम्म मैले तपाईँहरूलाई नयाँ नयाँ ताजा अपडेटहरू चाहिँ दिनेछु। यो पुलको काम के कति भयो भन्ने कुराहरू तपाईँहरूले यो भिडियो हेरिसके पछाडि पक्कै पनि तपाईँहरूले महसुस गर्नुहुनेछ। कति प्रतिशत काम सकियो भनेर पनि तपाईँहरूले आफैले महसुस गर्न पाउनुहुन्छ, आफैले तुलना गर्न सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुन्छ यही यति मात्रै आर्ट डिजाइनको पुल चाहिँ पछिल्लो समयमा ढलन भएको हो र यो ढलन भएको पनि धेरै समय भएको छैन। अब यतापट्टि एउटा आर्टको काम उता भइरहेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ यो बाङ्गिएको रडहरू, यो चाहिँ अर्को आर्ट बनाउनका लागि बङ्गाइएको हो। यो काम पनि छिटो सम्पन्न होला। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँबाट दमौली बजार पनि देख्न सकिन्छ र म तपाईँहरूलाई थोरै अगाडि लैजाने तर्फतिर छु। अगाडि जेसिबीले काम गरेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु भने यो ठुलो पहरा, जुन यो पहराको यो कटिङले गर्दा नजिकका जोखिमहरू, नजिकका बस्तीहरू चाहिँ जोखिममा रहेको जानकारी पनि गराएँ र निकै जोखिम छ। म पनि त्यही माथि गएर तपाईँहरूलाई दृश्य देखाउँदाखेरि पनि निकै डर लागिरहेको थियो, किनकि म अलिक उतै थिएँ तर पनि अझ छेउमा आउन सकिनँ, किनकि अलिकति डर लाग्दो नै छ, किनकि यो एकदम फ्यासफ्यासे पहरो रहेछ, जुन ढुङ्गाको पहरो भनिन्छ, तर ढुङ्गाको पहरो होइन, माटोको मात्रै यो पहरो हो। त्यो मसिनो खालको ढुङ्गा, त्यो मस्यौलो खालको ढुङ्गाले बनेको पहरो भएको कारणले गर्दा त्यति बलियो नरहेको हो। त्यही भएर फेरि पानी पर्ने सिजनभन्दा पहिले नै यसरी पहिरो गइरहेको छ दर्शकहरू। अब म तपाईँहरूलाई फेरि पुलमुनि गएर चाहिँ केही दृश्यहरू देखाउँछु, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु। यति बेला चाहिँ म चाहिँ पुलमुनि आइसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ पुलमुनि आइसके पछाडि अझ निकै ठुलो देखिन्छ यो संरचना। तपाईँ देख्न सक्नुहुन्छ यो आर्च डिजाइन। र अब बर्खाको समय पनि लगभग लगभग नजिक आइसकेको छ। अब आज वैशाखको कति गते भइसक्यो, आज 6-7 गते भइसक्यो, आज 6 गते, भोलि 7 गते, नजिकिसकेको छ। अब बर्खाको समयमा चाहिँ पक्कै पनि यो तलपट्टि यो रडको पिल्लरहरू चाहिँ निकालिन्छ होला जहाँसम्म लाग्छ, किनकि अब बर्खा लागिसके पछाडि यसलाई बगाउने सम्भावना हुनसक्छ। त्यसैले अब यसको काम चाहिँ सकिसकेको छ, करिब करिब लगभग यो ढलानको काम चाहिँ सकिसकेको छ। अब सबै जति पनि काम छ पुल माथि नै छ, पुल मुनि चाहिँ काम छैन। यो अब पुल मुनि तलपट्टि यो पिल्लरहरूको पनि अब कुनै आवश्यकता छैन। म तपाईँलाई देखाइरहेको छु यति बेला अगाडिपट्टि यो चापाघाटतिर जोडिन्छ, यो 4 र 5 नम्बर जोडिने यो पुल हो। दर्शकवृन्द, यो ब्यास 4, यतापट्टि ब्यास 4 र यतापट्टि ब्यास 5 जोडिने यो पुल, यो चापाघाट जोड्ने पुल हो। दर्शकवृन्द, यति बेला हामी देख्न सक्छौँ निकै ठुलो संरचना, यो नेपालकै सबैभन्दा ठुलो पुल पनि मानिन्छ र यसलाई आर्ट डिजाइनमा यो अहिले आधुनिक तरिकाले यो एउटै खण्डमा बनाइएको नेपालकै सबैभन्दा ठुलो र बलियो पुल पनि भनिन्छ। अरू अरू पूर्व यो महाकालीमा छ के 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 भन्नुहुन्छ होइन, कतिपय मलाई पनि थाहा छैन त्यो कुरा, थाहा नभएको कुरा। तर पनि मैले जता जुनसुकै इन्जिनियरहरूलाई सबैलाई जाने बुझेको अग्रज मान्छेहरूलाई सोद्धा पनि बनेको हो, तर त्यहाँ चाहिँ एउटै खण्डमा होइन, अब दुई दुईवटा पुल जोडिएर बनाइएको हो। कतिपय पुरानै पुलमा जोडिएर 4 लेनको पुल पनि बनेका छन्।
तर यो डिजाइनमा र यो लागतमा चाहिँ नेपालकै सबैभन्दा ठुलो पुल हो, जुन 1 अर्ब 21 करोडमा बनेको पुल सायद नेपालमा छैन होला। यो पनि रिसर्च गर्नु होला है, मैले गलत बोलेको हुन पनि सक्छु, तपाईँहरूले पनि खोज्नु होला, किनकि आफूले खोज्दा अझ राम्रो हुन्छ, आफूलाई अझ विश्वास हुन्छ है त। भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। धन्यवाद।